ल है ढिलो आयो कडा आयो।
छोराले अघि बढे हुन्थ्यो, पढे हुन्थ्यो, अलि गरे हुन्थ्यो। कसैले फलाना छोरा ओहो गाँजा चुरोट यस्तो खाएर हिँड्छ भन्दाखेरि कस्तो हुन्छ, ओहो फलाना छोरा कति राम्रो लाइनमा हिँडेको भन्दा धेरै खुसी हुन्छ।
जानिसकेर के त्यो टिभीमा हेर्छ भने।
टिभी मात्रै हेर्छ हो।
त्यही भन्नु। हजुर।
ढिलो आयो कडा आयो है, तपाईँको त्यो डायलग यति धेरै फेमस भएको छ।
हजुर।
तपाईँले दाइले होइन तपाईँ सुट हुन्छ भनेर खेल्नु भएको कि मलाई पनि त्यही एउटा रोल भन्नुभयो? सन्चै हुनुहुन्छ?
आरामै एकदम बाबु।
एक वर्षपछि भेट भयो।
हजुर हजुर, एकदम हजुर आउँदाखेरि एकदम खुसी लाग्यो, एकदम राम्रो, एकदम सन्चो भयो।
हजुर,
अलिक पानी पऱ्यो यो बेला, अलिक घाम लागेको बेला आयो भने त अलिक पानी पऱ्यो, अलिक कस्तो आउने हो, अलिक गाह्रो गाह्रो।
पानी पऱ्यो। गाह्रो।
हजुरहरू आउँदाखेरि अलिक गाह्रो पऱ्यो कि।
दाइ ढिलो आइयो।
एकदम ढिलो आयो कडा आयो र ठिक छ। हाम्रो समय विषयवस्तुले बर्खा लागेको छ र हिउँ आएको बर्खा आएको एकदम ओके छ, एकदम ओके छ।
यस्तै हो तपाईँको।
र हिउँ आएको त च्यानल टिभीमा एकदम राम्रो स्वागत गर्नु होला। हाम्रो प्रकाश सपूत र हाम्रो गाउँ ठाउँको एकदम च्यानल टिभी राम्रो गर्नु होला।
कस्तो एक से एक कलाकार त नि तपाईँको गाउँमा, तपाईँ पनि खतरै कलाकार।
भन्नुहोस्
एकचोटि तपाईँले त्यो डायलग भनेको चाहिँ भनिदिनुहोस् न पहिला सुरुमै।
त्यहाँ एक ढिलो आयो कडा आयो।
यस्तो हो।
हजुर,
यस्तो यस्तो गर्नु नि त्यही त, ढिलो आयो करायो ल है त, ल है भन्नु।
ए यस्तो यस्तो ढिलो आयो कडा आयो। र
तपाईँले
हाम्रो प्रकाश सपुतको एकदम स्क्वाड राम्रो तरिकाले गरिदिनु होला।
हजुर
यसमा मेरो धन्यवाद।
हजुर
म यो गाउँ समाजको हाम्रो मामाश्री र म उहाँको भान्जाश्री र हाम्रो फुपू आदरणीय
हजुर, आमाले चाहिँ के रोल खेल्नु भएको छ त्यहाँ?
मेरो छैन।
यसो बाटो यसो बस्ने मात्रै। त्यहाँ चाहिँ बुवाले चाहिँ त्यहाँ सिलाउन बसिरहनु भएको छ, अनि उहाँ चाहिँ विदेशबाट आएको मान्छेको सामान बोकेर हो कि तपाईँ आफै विदेशबाट आउनु भएको?
अर्को
उहाँ अर्को आउनुभएको, म
ए तपाईँ चाहिँ ए त्यो
अर्को वहीँदेखि आएको, वहीँदेखि आएको, सँगै आएको तिनीहरू।
ए उमा चाहिँ होइन, उहाँमा चाहिँ
उहाँबाट कमेन्ट गर्दै आउनुभएको, कमेन्ट गरेर आउनुभएको। यहाँको रोल भरियाको रोल यहाँ गरेको
ए भरिया अर्कै के छ यहाँ, भरिया, त्यो भरिया भन्ने भरिया।
ए हजुर
भरिया रोल अर्को छ, उहाँको वहीँबाट ल्याउनु भएको र उहाँको भरिया रोलको यहाँ कमेन्ट खेलेको। र हाम्रो आमावरी बुवा आमावरी सबै यहाँ हामी यही परङ्गामा थियौँ।
हजुर,
यही परङ्गामा गएर सुटिङ भएको एकदम।
गीत चाहिँ हेर्नुभयो? कतिपटक हेर्नुभयो?
अहिले क्यासेट मार्फत मोबाइल मार्फत त धेरै हेरियो, क्यासेट मार्फत त अहिले चल्दै चल्दैन, चल्दै चल्दैन।
क्यासेट त चल्दैन अहिले।
क्या मोबाइल र युट्युबमा त धेरै हेरियो।
युट्युबमा पनि हेर्नुभयो?
युट्युबमा अहिलेसम्म आएको छ कि छैन त्यो
युट्युबमा त आइसक्यो, आइसकेर नि आजको 73 लाखले।
आछ।
भाइरल भइसकेको छ, भाइरल भइसकेको छ,
तपाईँ चाहिँ खत्रै भाइरल हुनुभयो। ढिलो आयो कडा आयो कसरी भन्नुभयो अरे यसरी।
ल है ढिलो आयो कडा आयो ल है भन्नु।
त्यो भाइरल भइसक्यो होला होइन।
भाइ
अरू बोलेको बोल्नु पर्दैन।
तपाईँले पनि भन्नुभएको थियो केही त्यहाँ?
भनेपछि मैले जानिसकेर के त्यो टिभीमा हेर्छ भने।
के भन्नुभएको छ तपाईँले चाहिँ? टिभी मात्रै हेर्छ हो।
त्यही भन्नु। हजुर।
बुवाले चाहिँ कतिपटक हेर्नुभयो त्यो गीत?
मैले त हेरेँ छैन, अब छोरालाई हेरिन्छ अरे, गीत हेरेँ छैन, अबले भने सुनिन्छ, हेरिन्छ। अब मेरो युट्युब पनि छैन, हेरिन्न छैन।
युट्युब छैन तपाईँको।
अबले यस्तो यस्तो भने मैले फोन गरिरहेको छु बाबुलाई नि, यति चलो भन्ने कुरा गर्छु।
मैले अस्ति नैको पालि तपाईँहरूको यहाँ घरमा आएर इन्टरभ्यू लिँदा जाँदाखेरि पनि त्यो भिडियो पनि 10 लाखले हेरिसक्नु भएको छ।
हजुर। ए
तपाईँहरूलाई सबैजनाले ओहो भगवान् जस्ता प्रकाश सपुतको आमा बुबा भनेर भनिरहनु भएको छ। अझै त्यति बेला त दुःखको कुरा भयो, अहिले चाहिँ अलिकति अहिलेको गीत चाहिँ अलिक खुसी छ होइन
अहिले खुसी, अहिले खुसी, धेरै खुसी लाग्यो, सबलाई खुसी लाग्यो, छिमेकी छरछिमेकी सबै बस्यो, खुसी लाग्यो एकदम।
है?
हजुर।
तपाईँले चाहिँ गीत पनि हेर्नु भएको रहेछ। गीत आउँछ तपाईँलाई?
एकदम
अलिकति गाइदिनुहोस् न, कति आउँछ?
गलबन्दी होइन, गलबन्दी खै अहिले यसो टुक्का टुक्का अब पछौरी तिमीले तानेर गलबन्दी चेटेर के मैले हानेर हो कि
गलबन्दी। टुक्का।
होइन त्यस्तो त
कस्तो आमा?
मैले त जान्दैन बाबु, म त केही नै जान्दैन झन् गिर भन्ने त
उहाँले जान्नु भएको छ, उहाँले धेरै पटक हेरिसक्नु भएको रहेछ, युट्युबमै हेऱ्यो भनेपछि।
अलिकति नै
उसले
थोरै।
उहाँ नआएर
उसलाई सोध्नु त नातिलाई, त्यो उसोहरू त्यसले गीत आउँछ।
ल आता
नातिको आउँछ तपाईँलाई?
यहाँ आइज।
ल आउनुहोस्।
गलबन्दी चेतियो के के
ल आइज गीत आइज।
च्याती होइन च्याती हो।
तिमीले तानेर ल यसमा सरी है सर, मलाई आएको थियो मौलिकमा होइन, आफ्नो आएको थियो त्यो मौलिक गलबन्दी चेती हो
हस्, जे होस् त्यो गीत गलबन्दी च्यातियो तिमीले तानेर, अनि जान्नुहुन्न?
तानेर, त्यहाँबाट भोइस मेरो अलिकति आएन होइन, सरी होइन।
हस्, तपाईँले चाहिँ यहाँ के गर्नुहुन्छ गाउँमा?
म यो कृषि प्रधान देश हो, कृषि प्रधान देश हो, किनभने पशुपालन गरिन्छ, पशुपालन गरिन्छ, बसिन्छ होइन।
कृषि नै हो है? ए पशुपालन गर्नुहुन्छ।
र त्यो त कृषि प्रधान देश भने सिद्धिको हो नि।
खेतीपाती
सिद्धि हो नि, कृषि प्रधान देश हो।
विदेश बसेर आउनुभएको, विदेश धेरै विदेशमै गर्नुभयो, यहाँ बस्ला कति महिना जति भयो?
ए विदेश।
3 महिना भयो।
ए जम्मा 3 महिना भयो। कस्तो क्यारेक्टर ठ्याक्कै सुहाएको के तपाईँलाई? अहिले त यति धेरै ट्रोल जस्तो के अब भन्छ नि, यसो कसैले केही गर्यो भने पनि फेसबुक अथवा ट्विटर उतापट्टि हाल्यो भने नि ढिलो आयो कडा आयो है। तपाईँको त्यो डायलग यति धेरै फेमस भएको छ।
हजुर
तपाईँले दाइले होइन तपाईँ सुट हुन्छ भनेर खेल्नु भएको कि मलाई पनि त्यही एउटा रोल भन्नुभयो?
होइन होइन, त्यो आफ्नो मौलिकले आफ्नो क्यापेसिटीले जो जो थियो त्यसमा जो आएको थियो हाम्रो प्रकाश सपुतको पाँच गीत आएको थियो, त्यहाँबाट हाम्रो के गीत आएको थियो, त्यहाँबाट किन बोल्दैन भनेर त्यो गीत गाउनु भएको थियो। त्यहाँबाट उहाँले गिटाउँदाखेरि ढिलो आयो करायो
अमे
अब कानै ठर्क्यो यहाँ।
भनेर मैले एकदम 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 ए आमा हुनुहुन्छ, फुपै हुनुहुन्छ, एकदम म एकदम गुड लक, यो समाज एरियाको म एक गुड लक हुँ,
कति जे होस् तपाईँ रमाइलो मान्छे हुनुहुँदो रहेछ है। जे होस् भयो।
एकदम एकदम फेमसमा छु। अहिलेसम्म म बसेको पनि छैन, म सिर्फ विदेश यात्रामा म घुम्दै 21 वर्षको यात्रा गरेँ र अहिलेसम्म म आएको 3 महिना 13 दिन भयो यहाँ घरमा स्थान बसेको।
ए हजुर,
र यहाँको हावापानी अहिलेसम्म मैले पनि त्यति आर्सस गरेँ होइन, भोगेँ होइन।
भोगिरहेको छु जे होस्। बुवा त अब हुन त अब दाइले बोलमाया 2 पनि निकाल्ने भनेर घोषणा गरिसक्नु भएको छ त्यही भिडियोमै होइन?
हजुर
तपाईँ भिडियो हेरेको छैन भन्नुभयो।
छाता ओह्राइदियो के
अहिले चाहिँ तपाईँ त खुसी हुनुहुन्छ होला नि? पहिला एकपटक त लगभग तपाईँहरू दुवैजना आमा र बाबा दुवैजना रुनु भएको थियो, मसँगै इन्टरभ्यूमै रुनु भएको थियो।
एकदम खुसी। रोयो होइन, अब हामीमाथि सबै दुनियाँ रोयो भनौँ होइन, सबै रोयो।
सबै दुनियाँ रोइयो नि।
अब यहाँ बसेको सबै छरछिमेकी सबै गाउँले सबै रोयो।
अहिले चाहिँ कस्तो लागिरहेको छ?
अहिले खुसी सबै एकदम हाँसो
अहिले त त्यो अस्तिको त्यो पहिलाकै भिडियो होला नि, त्यो लास ल्याएको चाहिँ अहिलेको होइन होला नि?
होइन
होइन, पहिले
अहिलेको त होइन। अहिले चाहिँ जे होस् रमाइलो गरेर
एकदम रमाइलो हाँसी खुसी भयो।
गलबन्दी चेतियो के भनेर गीत रे बाउ
2 बजीसम्म बसियो, हाँसी खुसी एकदम राम्रो
हामीले तानेर होला के नि।
2
भयो।
तिमीले तानेर
बजेसम्म सुटिङ भयो होइन?
हजुर 2 बजीसम्म भयो।
अहिले त आमा हुनुहुँदो रहेछ, काठमाडौँ जानुभएको छ।
काठमाडौँतिरै छ। म पनि काठमाडौँ गएर आएको अस्ति 12 गते आएको।
हजुर।
त्यही गलबन्दीको रातभरि केटाले 2 बजीसम्म गरेँ, अनि भोलिपल्ट म हिँडेको।
ए तपाईँहरू सबै सँगै जानुभयो?
म गइनँ, म कोठैमा थिएँ।
हजुर।
अफिसमा बाबुहरू गयो, 3 भाइ गएर अनि लिएर अनि भोलिपल्ट।
परिवार जे होस् मिलेको छ तपाईँहरू?
हजुर एकदम मिलेकै छ अहिलेसम्मलाई, नराम्रो छोराहरूबाट एकदम सुख, यस्ता यति अहिलेसम्म केही ऊ छैन छोरादेखि, कम्प्लेन केही छैन छोरादेखि।
छोराहरूबाट सुखै छ नि। अब गाउँमा बस्नु पर्दैन? अब गाउँमा बस्नु पर्दैन भन्नुहुन्छ क्या दाइ?
होइन कसले नै भन्छ म नजाने।
दाइले किन नि?
अब यहाँ अब यस्तै आउँछन् छोराहरू, आफ्नो यहाँ बस्नु पऱ्यो नि, आफूले गरेको जिम्मे उयो छ, हावापानी राम्रो छ, आफूले
हावापानी राम्रो छ होइन।
त्यही त, आमा पहिला आउँदाखेरि आमालाई भेटेको थिएँ अहिले।
अब पहिलेदेखि बसिराखियो, अब पुर्खौलीदेखि यहीँ बसियो, बाबुबाईदेखि पुर्खौली सम्पत्ति मेरो त छैन, थोरै छ पुर्खौली सम्पत्ति।
हजुर
म पहिला उता बस्थेँ, पछि अब मैले लिएको हो, अब विदेशतिर गइयो, म 12-13 वर्ष विदेशमै बिताइयो भनौँ।
हजुर हजुर हजुर
अब छोराहरूलाई पढाइ लेखाइ अब हामी अनपढ भइयो, अब अलिकति ऊ बेला अब अनपढ भन्दा पनि अब यसो जमाना थिएन, यहाँ स्कुल थियो 3सम्म पढेको।
हजुर हजुर।
अनि अब यस्तो अलिकति अनपढ नबनाऊँ छोरालाई भनेर उनलाई अघि बढाऊँ पढाऊँ भनेर म विदेशतिर लगाएँ। उनीहरूले अब गरे, उनलाई राम्रो होस् भन्ने कि हामी त्यस्तो यो छोरालाई यस्तो यहाँ दाउरा घाँस कटाउने यो ऊ हुन्छ, अब पढेर के पाइन्छ भन्थ्यो नि पहिला हाम्रो बुवा आमाले। त्यस्तो हाम्रो मेरो भावना भएन कि, किनभने अघि बढाऊँ पढाऊँ, अब आफू जस्तो नगरौँ छोराहरूलाई भन्ने हाम्रो त्यो हो मेरो।
थोरै अगाडि आउनु। फेरि पनि ती छोराहरूले खुसी दिँदाखेरि बाबु साँच्चै हो मेरो छोराहरूले राम्रो बाटो अँगालेछन् भन्ने चाहिँ भयो।
भयो, अहिले राम्रै छ छोराहरू।
जे होस् राम्रै छ।
यस्तो यहाँ गाउँमा त अब हामी अहिले श्रीमती उतै काठमाडौँतिरै छ।
यहाँ चाहिँ अहिले को को बस्नुहुन्छ गाउँमा? आमा चाहिँ?
त्यहाँ अलिकति प्रकाशको अलिकति जेठी बुहारीको स्कुल छ, त्यो नानी हेर्न गएको।
हजुर हजुर। प्रकाश दाई जेठो?
हजुर।
अनि त्यसपछिको अर्को माइला चाहिँ को छोरा पनि छन्?
जेठो छोरा माइला इन्डियातिर, पहिला मलेसिया 5 वर्ष बस्यो, अनि इन्डियातिर, अहिले इन्डिया छ।
ए, उहाँको चाहिँ छोरा पनि हुनुहुन्छ?
छोरा यही बोला मायाको यही हिरो।
ऊ सानो बाबु, उहाँले पनि अघि मसँग ए त्यही त, अब अर्को गीत पनि चाँडै नै सुन्न पाइयोस्।
ए माइला 8 वर्षको भयो, अहिले बोर्डिङको 3मा पढ्छ।
जे होस् प्रकाश दाईको मैले पोहोर पनि अब अहिले यति दुःख पाएर किन आउँथेँ र, किनकि उहाँको गीत धेरै चल्यो, फेरि पनि गएर तपाईँहरूसँग भेटौँ, विशेष गरी उहाँसँग भेट भयो, धेरै खुसी लाग्यो है।
एकदम राम्रो।
अब
अहिले खुसी भयो, अब परिवार राम्रो भएपछि त्यसै खुसी हुन्छ।
हो,
अब छोराहरू अब भन्छन्, अब गाउँलेले भन्छन् अब छोरा जस्तो
गाउँलेले चाहिँ के भन्छ
यताबाट भयो, यताबाट भयो,
छोरा तैँले जन्माएछ भन्छन्, त्यही खुसी छ।
है?
यता अगाडि अगाडि।
गाउँमा जे होस् ए मेरो छोरोले चाहिँ नराम्रो काम चाहिँ गरेको रहेनछ भन्ने चाहिँ लागिरहेछ है।
अहिलेसम्म नराम्रो सुन्ने छैन छोराहरूबाट।
अब मैले अब पहिला नै भन्नुहुन्थ्यो तपाईँले, पहिलाको कुरा नि यहाँनिर जोड्न चाहेँ। अब यो गाउँमा चाहिँ अरूले सुटिङ गर्दैनन्, प्रकाश सपुतको गीत मात्रै अहिले सुटिङ भइरहेछ
हजुर। पहिली बार यस्तो अब यो सुटिङ भने पहिली बार यहाँ गाउँले देखेको।
अनि
अब मान्छे कहाँ कहाँ जान्छ सुटिङ होइन। अब मैले अब यो 55 भइयो अहिलेसम्म यस्तो सुटिङ भने मैले देखेको छैन। विदेश हिँड्ने, अब इन्डिया दिल्लीतिर बसियो, शिलाङ्नी गइयो, यता साउदी मलेसिया बसियो, यस्तो देखेको थिएन।
धेरै बस्नु है। त्यही छोराछोरीलाई यत्तिको बनाउँछु भनेर जानुभयो
यही यतिको अघि बढाऊँ, यिनीहरूलाई यस्तो बनाउँछु भनेर। तर अब जस्तो मैले भने जस्तो हुँदै गएछ।
भएको छ, सोचेको कुरा भएको छ।
भयो, सोचेको कुरा भयो।
जे होस् अहिले त दाइ चर्चामा हुनुभयो, त्यति बेला त केही लाग्थ्यो कि लागेन थिएन यो एक ठाउँमा पुग्छ अथवा यो यसरी नै हिँडिरहेछ पछि नहेर्ने हो कि भनेर कहिले लाग्यो कि लागेन थियो?
मलाई लागेन, सानोबाट बुद्धिमान थियो।
हजुर।
अब बुद्धिमान सानोदेखि चञ्चल यता त्यता बोली भाषा उसको हिँडाइ उयोमा अब सानोबाट यहाँ डोरी सोरी गिटाउने, बनापाडा जाने गिटाउने गर्थ्यो। अब मैले यहाँ 10सम्म पढाएँ।
हजुर,
मेरो কথা चारै भाइ छोरालाई मैले 10 पढाएँ, एसएलसी गरेँ।
पढाउनु भयो अनि त्यसपछि
अनि त्यसपछि आफै गरेँ पढ्दै अघि पढ्दै अघि बढ्दै गरेँ।
आफै गर्नुभयो उहाँले। जे होस् सन्तुष्टि हुनुहुन्छ।
सन्त अहिले केही छैन।
हस् हस्, धेरै धेरै धन्यवाद बुवा। हामी एकदमै अन्तिम अवस्थामा छ।
ल आउनुभयो, आउनुभयो उहाँ भरिया दाइको
ए उहाँ चाहिँ भरिया दाइ, ए उहाँ पनि आउनुभयो। अब हस्, धेरै धेरै धन्यवाद बुवा।
भरिया दाइ
हामी एकदमै
पहिला धेरै अलि दुःखै, अब 25-26 वर्ष अलिक दुःखै पऱ्यो।
हजुर
त्यहाँदेखि अब छोराहरू बढेपछि दुःख भएन।
है,
तिनलाई पढाएर लेखाउन अलिक दुःख भयो बिचमा, धेरै दुःख भयो बिचमा।
बिचमा चाहिँ दुःखै भयो।
त्यहाँदेखि उनीहरू बढेपछि अब छोराहरू अहिले आफ्नो आफ्नो छन्, मलाई अब कोही ऊ छैन अहिले।
अहिले पनि तपाईँको आँखामा आँसु आइरहेको छ।
छैन, होइन, यो पानी परेर होला।
होइन होइन, सधैँ होइन, छोराहरूको कुरा गर्दा मलाई प्रकाश दाइले पनि त्यति बेला नै भन्नुभएको थियो, भाइ
कोसीको आँसु भन न।
भाइ
होइन होइन, अहिले खुसी भयो, पहिला अलि रोइयो, अहिले त अब जति खुसी हुँदै गयो उति रोएर ऊ भएन नि।
यहाँ
छोराहरूलाई त सोच्नुहुन्थ्यो
रोएर पो के हुन्छ?
यहाँ त्यहाँ बस
होला नि, मेरो छोरा यो बन्दी हुन्थ्यो जस्तो।
ल छोराले अघि बढे हुन्थ्यो, बढे हुन्थ्यो, अलि गरे हुन्थ्यो।
बोल्नु यसरी
कसैले फलाना छोरा ओहो गाँजा चुरोट यस्तो खाएर हिँड्छ भन्दाखेरि कस्तो हुन्छ, ओहो फलाना छोरा कति राम्रो लाइनमा हिँडेको भन्दा धेरै खुसी हुन्छ।
खुसी हुनुहुन्छ।
एकदम।
बाबु के भन्नुभएको थियो अरे
हजुर,
नमस्कार भन्छ, नमस्कार।
बाबुले त्यहाँनिर? बाबुको पनि मैले डायलग अघि नै लिइसकेँ। सन्चै हुनुहुन्छ?
हजुर सन्चै अलि सर।
तपाईँ चाहिँ बोलामाया 2 बनाउनका लागि तपाईँ गाउँबाट छोडेर भागिसक्नुभयो होइन? अब भोलि पर्सि बोलामायामा तपाईँलाई भेट्ने अनि प्रकाश सपूत दाई जस्तै ठुल्दादी भन्नुहुन्छ, ठुल्दादी जस्तै ठुलो मान्छे बन्ने है। ल अन्त्यमा तपाईँहरू धेरै धेरै धन्यवाद सबैजनालाई। एकदमै यहाँसम्म आमालाई चाहिँ टिभी हेर्छ के अरे धेरै भनेर के भन्नुभएको थियो अरे होइन त आमा?
हाम्रो पनि धन्यवाद छ। जाने छ के अरे टिभी हेर्छ हेर्छ।
हस् आमा, धन्यवाद
अब हेर्ने दर्शकलाई पनि हाम्रो तर्फबाट सबलाई धन्यवाद।
धन्यवाद। अझ धेरै हेरिदिनुहोस्,
अब यो आगे बढोस्, अझ हेरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
अनुरोध
अझ अलि छोरालाई माया गरिदिनुहोस्, अलि हेरिदिनुहोस्, अघि बढाउनुहोस्, सबैको सबै मिलेर अघि अलि बढाऊँ, अलि हेरिदिनुहोस्, अघि बढाऊँ भन्ने कुरो।
मेरो छोरालाई माया गरिदिनुहोस्। हजुर,
बाबुहरूलाई पनि धन्यवाद छ।
अहिले चाहिँ तपाईँ पोहोरको भन्दा बोल्न जान्नु भएको छ।
हजुरहरू पनि अघि नै सर्नुहोस्, हजुरहरू पनि।
अहिले चाहिँ पोहोरको भन्दा बाबा चाहिँ बोल्न जान्नु भएको छ होइन?
जस सिकाएर,
हस्, धेरै धेरै धन्यवाद है,
जस सिकाएर
हजुर ल, हजुरले पनि धन्यवाद।
धन्यवाद। हस् ल हस्।
धन्यवाद। ल है ढिलो आयो कडा आयो।